दर्शकवृन्द नमस्कार। आज हामी राजनीतिक नेतृत्वले आर्थिक नियम कानुनभित्र बस्नुपर्छ प्रम ओली भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक नेतृत्वले आर्थिक नियम कानुनभित्र बस्नुपर्ने बताउनु भएको छ। महालेखा परीक्षकको 2074-75 लेखा परीक्षण सम्बन्धी बैठकमा आज सिंहदरबारमा भएको बैठकमा प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। राजनीतिले देशलाई बाटो देखाउने भएकाले राजनीतिक व्यक्तित्वहरूले यस विषयमा गम्भीर हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। कार्यालयहरूमा बेरोजी बढ्नु मुलुकको सुशासनका लागि राम्रो संकेत नभएको प्रधानमन्त्रीले बताउनु भएको छ। के कारणले बेरोजी भएको हो? प्रधानमन्त्री ओलीले भन्नुभयो, जानाजान बेरोजी गर्नु भनेको भ्रष्टाचार हो, त्यसमा संलग्नलाई कानुनी कारबाही गर्नु पर्दछ। प्रधानमन्त्री ओलीले भ्रष्टाचार र अनियमितता गर्ने राज्यका कुनै पनि निकायले उन्मुक्ति नपाउने बताउनु भएको छ। बढ्दो बेरोजीले अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको साख गिराउने प्रधानमन्त्री ओलीको भनाइ छ। नेपाली भ्रष्टाचार गर्ने र ठगठाग गर्ने जाति होइन, प्रधानमन्त्री ओलीले भन्नुभयो। तर हामीमा मौलाएको महत्वाकांक्षा र गलत संस्कारले नेपालीलाई भ्रष्टाचारतिर तान्यो। यो क्रमलाई अब यहीँ विराम लगाउनु पर्दछ। बैठकमा महालेखा परीक्षक टंकमणि शर्माले आर्थिक वर्ष 2074-75 मा 48 अर्ब रुपैयाँ बेरोजी देखिएको जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल र मन्त्रालयका सचिवहरूको उपस्थिति थियो।